दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले गौरवमय 100औं दिन मनाएको छ भने उता झरी पछिको इन्द्रेणीले पनि आज गौरवमय 51औं दिन मनाएको छ। त्यसैगरी चलचित्र आबाट आमाले त बक्स अफिसमा आज 9औं दिन अहिलेसम्मकै सर्वाधिक विस्फोटक व्यापार गरेको छ। त्यसैगरी हिजोबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू रमिताको पिरती र कुमारीले पनि आज 2 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति थियो, अकुपेन्सी कस्तो लिएको थियो र आज कतिको कमाइ गर्न सफल भयो होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले सुरुवाती 2-4 दिनमा कमजोर व्यापार गरे तापनि चलचित्रको वर्ड अफ माउथ यसरी फैलियो कि फिल्मले बक्स अफिसमा 200-250 भन्दा बढी सोचसम्म पनि पुर्यायो। त्यसै कारणले फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गर्यो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले आज 100औं दिनमा पनि दुईवटा सो प्राप्त गरेको थियो। एउटा सो जीएसएफ सिनेमाजमा बिहान 9 बजेको थियो भने एउटा सो क्युएफएक्स सिटी स्क्वायर मलमा साँझ 7:30 बजेको रहेको छ। चलचित्रले बक्स अफिसमा हिजोसम्म 17,84,55,500 माथिको व्यापार गरेको थियो भने आज फिल्मले प्राप्त गरेको दुईवटा सोबाट लगभग त 12-13 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर बनेको छ। यस वर्षको सर्वाधिक कमाउने फिल्मका साथसाथै इतिहासकै चौथो सर्वाधिक कमाउने फिल्म पनि बनिसकेको छ। यानि कि यो फिल्म व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले पनि हुन सक्छ यो फिल्म आज 51 दिनसम्म हलमा टिकेको छ। दर्शक महानुभावहरू, चलचित्रमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 50 दिनमा बक्स अफिसमा 1,29,05,800 भन्दा माथिको कमाई गरेको थियो। फिल्मले आज 51 दिन एउटा सो क्युएफएक्स भक्तपुरमा बिहान 11 बजे प्राप्त गरेको थियो, जहाँ चलचित्रले बक्स अफिसमा आज 6000 भन्दा माथिको व्यापार गरेको खबर प्राप्त छ। यो फिल्म निर्माण गर्न भने 1 करोड 75 लाख रुपियाँ खर्च भएको थियो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड त कमाउनै पर्यो, जुन कमाई फिल्मले गरेन। फिल्म व्यावसायिक रूपमा सफल साबित त भएन, तर समीक्षात्मक रूपमा भने सफल साबित भएको छ। व्यावसायिक रूपमा भने यो फिल्म फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ र बक्स अफिसको गणित बिगारिरहेको फिल्म आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशनमा तयार भएको फिल्ममा उनलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन्। चलचित्रमा अभिमन्यु निरबीको लेखन छ। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि आज दोस्रो हप्ताको दोस्रो दिन यानि कि 9औं दिनमा पनि 197 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 8 दिनमा नर्मल्ली पनि 3 करोड 35 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 9औं दिन शनिबार त झन् सुनामी नै ल्याएको छ। हो दर्शक महानुभावहरू, फिल्मले आज बिहानदेखि नै देशका अधिकांश सोजहरू हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी नै 50 देखि 60% को लिएको थियो। दिउँसोको त के कुरा गरौँ, फिल्म दिउँसो त लगभग त 90% को ओभरअल अकुपेन्सी लिएको थियो, लगभग त सबै हल हाउसफुल गरेको थियो। चलचित्रले यति बेला इभिनिङ सोमा पनि ओभरअल अकुपेन्सी 80% सम्मको लिइरहेको छ भने चलचित्रको नाइट सोको एडभान्स बुकिङ चेक गर्दा पनि प्राय हलहरू हाउसफुल हुने देखिन्छ भने ओभरअल अकुपेन्सी 70% सम्म रहने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 9 दिन अहिलेसम्मकै सर्वाधिक 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ भने अब सुपर हिटको रोड छ। आशा छ 2 हप्ता पार गरुन्जेलसम्म फिल्म बक्स अफिसमा सुपर हिट हुनेछ भने लाइफ टाइममा त ब्लकबस्टर नै हुनेछ। अब कुरा गरौँ चलचित्र कुमारीको। दर्शक महानुभावहरू, I'm sorry, November rain र क्लासिक जस्तो मास्टरपिस लभ स्टोरी चलचित्र निर्देशन गरिसकेका साथै सामाजिक कथावस्तुका फिल्महरू प्रसाद, प्रकाश, पुजार सार्की, पर्व, महाभोज लगायतका चलचित्रहरू निर्देशन गरिसकेका सफल निर्देशक दिनेश राउतको निर्देशन तथा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित चलचित्र हो कुमारी। यो चलचित्र हिजो पहिलो दिन देशभरको मल्टिप्लेक्समा 161 वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन जतिको हाइप थियो त्यतिको ओपनिङ भने गर्न सकेन। यो फिल्मको निर्माण टिमले विभिन्न ठाउँमा कन्सर्ट आयोजना गरेर फिल्मको प्रमोसन गरेको थियो। साथसाथै चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि राम्रै हाइप क्रिएट गरेको थियो। विशेष गरी डोको बुन्ने बोलको गीतले त युट्युबमा करोडौँ भ्युज प्राप्त गरिसकेको छ। हिजो फिल्मले त्यत्रो 161 वटा सो पाएको थियो। सो पाए अनुसार त फिल्मले ओपनिङ 40-50 लाखको गर्नुपर्ने हो, तर फिल्मले 7-8 लाखको मात्र ओपनिङ गरेको खबर प्राप्त छ। आज दोस्रो दिन पनि फिल्मले बक्स अफिसमा खासै ग्रोथ देखाएन। अझ हिजोको तुलनामा सो पनि कम भयो भने एडभान्स बुकिङ पनि कम नै गरेको थियो। मर्निङको सोमा लगभग त 8देखि 10% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 20देखि 25% ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज पनि 6-7 लाखको मात्र कमाई गरेको खबर प्राप्त भएको छ। यानि कि सुरुवाती 2 दिनमा फिल्मको कमाई 15 लाख माथिसम्म मात्र छ। अब भोलि आइतबारबाट त झन् वर्किङ डे, झन् सो घट्नेछन्, कमाईमा उछाल आउने त कुरै भएन। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ताको लेखन तथा निर्देशनमा तयार भएको यो रोमान्स ड्रामा जनरमा आधारित फिल्म हो, जुन चलचित्र हिजोबाट देशभरको मल्टिप्लेक्समा 96 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले त झन् पहिलो दिन जम्मा 2 देखि 3 लाख हाराहारीको मात्र ओपनिङ गर्यो। प्राप्त सोहरू कतिपय क्यान्सल भएर आज त झन् दोस्रो दिन फिल्मले झन् कम सो प्राप्त गरेको थियो। फिल्मले आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा हुँदा पनि 69वटा जति सो प्राप्त गरेको थियो। बिदाको दिन पनि फिल्मले त्यही क्युएफएक्स लभिङ मलको 5:45 बजेको एउटा सो मात्र हाउसफुल गर्यो। अन्य हलमा भने फिल्मको बुकिङ त्यस्तो कमजोरै थियो बिहान, तर अकुपेन्सी पनि खासै ग्रोथ देखाएन। त्यसै कारणले फिल्मले आज दोस्रो दिन पनि कमजोर नै व्यापार गरेको छ। त्यसै कारणले यो फिल्मले पनि बक्स अफिसमा आज दोस्रो दिन पनि लगभग त 3 देखि 3.5 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब भोलिबाट त झन् यो फिल्मको सो झन् कति घट्ने हो कति बच्ने हो त्यो हेर्न बाँकी छ। रमिताको पिरती चलचित्रको प्रचार प्रसार पनि त्यति व्यापक नभएका कारणले गर्दाखेरि कतिपय दर्शकहरूलाई यो फिल्म आएको र गएको पनि थाहा नभएको हुन सक्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी 5वटा नेपाली फिल्महरू हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।